अन्तर्वार्ताका केही अंश सुन्नतर्फ। गुरु कार्यक्रम मंगलाचरणमा हार्दिक स्वागत एवं अभिवादन गर्दछु।
हस्त धन्यवाद यहाँलाई। रेडियो परिवर्तन लगायत सम्पूर्ण युनिटलाई म आफ्नो व्यक्तिगत तर्फबाट साथै पतञ्जलि योग समिति सुनसरीको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु कार्यक्रममा समावेश गर्नुभएकोमा।
सर्वप्रथम कुरा गरौँ गुरु, योग के हो र यसको साधना किन आवश्यक छ होला?
सर्वप्रथम म योग सूत्रधार महर्षि पतञ्जलिप्रति नमन गर्दै स्वामी रामदेवजी र आचार्य श्री बालकृष्ण प्रति आभार व्यक्त गर्दै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। योगको कुरा गर्दाखेरि योग भनेको एउटा के हो त भन्दाखेरि जीवनको सम्पूर्ण दर्शन भनेर योगलाई लिने गरिन्छ। किनकि योगले बाह्य एवं आन्तरिक रूपमा आरोग्यता प्रदान गर्दै यसले योगले जीवनको सौन्दर्यता बढाउने काम गर्दछ। योग यो धार्मिक अवस्थादेखि नै पहिलेदेखि नै चल्दै आएको हो भन्ने गरिन्छ। योग शिव महादेवबाट योगको सुरुवात भएको थियो भन्ने गरिन्छ र यसलाई अहिले जनमानससम्म स्वामी रामदेवजीले संसारभरि नै अहिले प्रचार प्रसार भइरहेको छ। योगको माध्यमबाट हामी हाम्रा लागेका रोगहरूलाई पूर्ण रूपमा निर्मूल गराउन सक्छौँ भने रोग नलागेका व्यक्तिहरूको लागि पनि यो रोग लाग्नबाट बचाउन योग नितान्तै आवश्यक छ र योगसँगै आयुर्वेद पनि हामी जोड्ने गर्दछौँ। योग र आयुर्वेदलाई हामीले यदि सँगसँगै लिएर हिँड्न सक्यौँ भने हाम्रो जीवन सुखी हुन्छ। यो अर्थमा कि हामी जब स्वस्थ रहन्छौँ, स्वस्थ भनेको जीवन सुखी जीवन।
र गुरु कुरा गरौँ अब योगसँगै आयुर्वेद, यो योग साधना गर्नु किन आवश्यक छ भन्ने सम्बन्धमा कुनै वैज्ञानिक प्रमाण भेट्न सकिन्छ हामीले?
यो के छ भन्दाखेरि योग किन गर्ने भन्ने वैज्ञानिक तिर जोड्दाखेरि स्वामी रामदेवजीले योगमा जुन 8वटा प्राणायाम छन्, यी 8वटा प्राणायामलाई जसरी औषधिहरू बनाउँदाखेरि त्यसलाई विभिन्न किसिमले प्रशोधन गरेर त्यसलाई टेस्ट गरेर जुन किसिमले प्रयोगशालामा गरिन्छ, यसै गरी के गरेछ भन्दाखेरि स्वामी रामदेवजीले अहिले पहिले पहिले यसलाई के छ भन्दाखेरि एउटा श्वास प्रश्वासको माध्यमबाट शरीरमा भएको आन्तरिक शक्तिलाई, आन्तरिक जुन क्षमता छ रोगसँग लड्ने क्षमता, त्यसलाई जोगाउने रूपमा पहिलेका जुन जसले प्रतिपादन गर्नुभयो उहाँहरूले त्यसो गर्नुभएको थिएन। अहिले स्वामी रामदेवजीले के गर्नुभएको छ त भन्दाखेरि प्रत्येक प्राणायाम, 8वटा प्राणायाम मैले यहाँलाई भने, 8वटा प्राणायाममा कुन प्राणायामले के रोगलाई निको पार्छ भनेर उहाँले प्रमाणित गरेर मात्रै के गरेको छ भन्दाखेरि यो 8वटा प्राणायाम लाई जनमानससम्म ल्याएको छ, जसले के छ भन्दाखेरि वैज्ञानिक प्रमाणिकता दिन्छ। विज्ञानले पनि त्यो कुरालाई के भन्दाखेरि प्रमाणित गर्न सक्छ। म यहाँलाई के कुरा स्पष्ट गरौँ भनेदेखि आयुर्वेद त अर्को एलोपेथिकले पनि मान्छ, वैज्ञानिकहरू सबैले आयुर्वेदलाई मानेको अवस्था छ। अब के छ भन्दाखेरि यो आयुर्वेद र योगलाई सँगसँगै जोडेर लाने गरिएको छ। किन भन्दाखेरि योग आयुर्वेदको जुन हामी प्रयोग गर्छौँ त्यो आयुर्वेदको प्रयोगले हाम्रो शरीरमा कुनै किसिमको साइड इफेक्ट गर्दैन। तर हाम्रो जुन एलोप्याथी छ, एलोप्याथीले के गर्छ भन्दाखेरि कुनै न कुनै रूपमा साइड इफेक्ट गर्छ, एउटा कुरा। अर्को कुरा के हो त भन्दाखेरि यो आयुर्वेद जुन हामी योग भन्छौँ र आयुर्वेदलाई मैले सँगसँगै जोडेर यहाँ लान खोजिरहेछु। योगले रोगलाई भगाउँछ भने यतापट्टिको जुन एलोपेथिक जुन छ, एलोपेथिकले के गर्छ भन्दाखेरि रोगलाई दबाउने काम गर्छ।
हजुर। हजुर।
र रोगलाई दबाएपछि दबाएको चिज कुनै न कुनै दिन बाहिर निस्किन्छ भने भगाएको चिज फेरि के हुन्छ भन्दाखेरि शरीरभित्र प्रवेश गर्न पाउँदैन।
हजुर। हजुर। हजुर।
यो अर्थमा के छ भन्दाखेरि योगको महत्व, साथै के छ भन्दाखेरि स्वामी रामदेवजीले, फेरि पनि मैले यहाँलाई दोहोऱ्याएँ, स्वामी रामदेवजीले यसलाई एकदम प्रयोगशालामा प्रयोग गरेर, मान्छेमा प्रयोग गरेर जनमानसमा ल्याएको हुनाले यसको वैज्ञानिकता स्पष्ट हुन्छ।
हजुर। योग साधना कुनै वृद्धावस्थामा पुगेपछि मात्रै गर्नुपर्ने हो अथवा युवाहरूले नि गर्नु आवश्यक छ?
एकदम बडो राम्रो प्रश्न सोध्नुभयो। अवस्थामा कुनै बाल्यपन नभनिकन यो सानै उमेरदेखि योग गर्न सक्यौँ भने हामी पूर्ण रूपमा स्वस्थ रहन सक्छौँ र हामी स्कुलका बालबच्चालाई पनि योग गर्नुपर्छ भन्छौँ।
हजुर। हजुर।
यो अर्थमा के यहाँहरूले बुझ्नु पर्यो त भन्दाखेरि यसलाई म फेरि क्रमशः भन्दै जान्छु।
हजुर।
अहिले हाम्रो पतञ्जलि योग समिति नेपालको प्रयासमा कक्षा 6, 7 र 8 मा योगका कुराहरू राखिएको अवस्था छ।
हजुर।
स्वास्थ्य शारीरिकमा थोरै, धेरै त त्यो छैन, थोरै छ।
हजुर। हजुर।
अब यसलाई वास्तवमा भन्दाखेरि अगाडि यसलाई अलिकति अझै 3-4 क्लासदेखि नै राख्न सक्यो भने यो अत्यन्तै प्रभावकारी भएर जान्छ। किन भन्दाखेरि बच्चादेखि नै यदि हामीले योग गर्यौँ भने हाम्रो शरीरमा कुनै पनि किसिमको रोग लाग्ने सम्भावनै हुँदैन। यदि हामीले सही रूपमा सही ढङ्गले योगलाई अँगालेर गयौँ भने रोगको कुनै सम्भावनै हुँदैन।
हजुर।
यो अर्को कुरा के छ भन्दाखेरि योगले रोगहरू मात्रै निको पार्ने होइन।
हजुर।
योगले के गर्छ त भन्दाखेरि बालबालिकालाई त झन् बढी महत्त्वपूर्ण कुन अर्थमा छ भन्दाखेरि स्मरण शक्तिको वृद्धि पनि गराउँछ। यसले प्राणायाममा भ्रमरीहरू गर्छौँ हामी, अनुलोम विलोम प्राणायाम गर्छौँ, सूर्य नमस्कार गर्छौँ, यी जुन छ अब धेरै कुराहरू छन् यसमा योगका पाटाहरूमा, यी विभिन्न किसिमका क्रियाकलापबाट यसले के गर्छ भन्दाखेरि स्मरण शक्ति बढाउँछ, आँखाको तेज बढाउँछ।
हजुर।
यसले के छ भन्दाखेरि जहिले पनि मानिसलाई सकारात्मक सोचतिर अभिवृद्धि गराउने भएको हुनाले यो वृद्ध मात्र होइन, बाल बच्चादेखि नै गर्ने हो।
हजुर। हजुर।
अर्को कुरा यहाँलाई के भन्नु त भन्दाखेरि वृद्ध भएपछि, रोगी भएपछि मात्रै गर्ने भन्ने जुन एउटा हामीमा चलन छ, हामी नेपालीको चलन अथवा संसारकै मानिसकै भनौँ अथवा के गरौँ अब, तर के हुन्छ भन्दाखेरि योग भनेको रोग लागेपछि होइन, बरु त के हो भन्दाखेरि रोग लाग्नुभन्दा अगाडिदेखि नै योग गरौँ भन्दै चाहिँ के छ भन्दाखेरि यो अझ बढी प्रभावकारी हुन्छ।
हजुर। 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 हजुर।
एउटा अङ्ग्रेजीमा उखान छ, prevention is better than cure.
के हो?
कुनै रोग लाग्न दिनुभन्दा रोग लाग्न नदिनु नै त्यो बढी उपयोगी हुन्छ, त्यो झन बढी प्रभावकारी हुन्छ भन्ने गरिन्छ।
हजुर।
त्यसैले गर्दाखेरि के हुन्छ भन्दाखेरि युवाहरूको लागि झन जरुरी छ। युवाहरू विभिन्न ठाउँमा गएर कोही मर्निङ वाक गर्ने, कोही कम्फू कराते, यी विभिन्न किसिमका फिजिकल एक्सर्साइजहरू विभिन्न ढङ्गले गरिरहेका छन् नि।
हजुर।
तर के भन्दाखेरि त्यो पनि ठिक छ एक अर्थमा, तर योगले चाहिँ शरीरका भित्री अङ्गदेखि बाहिर अङ्गसम्म सम्पूर्ण रूपमा सञ्चालन गरेर शरीरलाई दरिलो बनाउँछ भने, जस्तो अब अरू फिजिकल एक्सर्साइजहरूले बाहिरी शरीरका बाहिरी अङ्गहरू त चलायमान हुन्छन्, तर भित्री अङ्गहरू त्यसो सञ्चालन हुन पाउँदैनन्।
हजुर। हजुर।
यो अर्थमा युवाहरूको लागि शारीरिक तन्दुरुस्ती, शरीरलाई बढी बनाउनको लागि यो जरुरी छ भने वृद्ध अवस्थामा त झन् के हुन्छ भन्दाखेरि रोगले शरीर कमजोर भएपछि रोगले बढी च्याप्ने हो र त्यो रोगसँग लड्ने क्षमतालाई यथावत राख्नको लागि बुढेसकालमा त झन् जरुरी नै छ र यो अत्यन्तै महत्त्वपूर्ण रहेको छ। जनमानससम्म लानलाई पतञ्जलि योग समिति नेपालले पनि धेरै प्रयत्नहरू गरिरहेको छ र प्रत्येक जिल्लामा जिल्ला कार्य समिति, नगरपालिका, नगर समितिहरू रहेको छ। योगलाई अगाडि बढाउनको लागि योग शिक्षकहरू प्रतिपादन भइ नै रहेका छन्, उत्पादनहरू भइरहेका छन्। तथापि पनि के छ भन्दाखेरि अझै जनमानससम्म नपुगेको देखिन्छ। र यसलाई के छ भन्दाखेरि अब यसलाई अझ बढी प्रभावकारी बनाएर जनमानससम्म लानको लागि सबभन्दा ठुलो माध्यम भनेको के हो भन्दाखेरि विद्यालय। विद्यालय भनेको बालबच्चा।
हजुर हजुर
बालबच्चाले यदि विद्यालयमा योगको बारेमा अलिकति बढी चर्चा गरियो भनेदेखि बालबच्चाहरूलाई शिक्षकहरूले गरेको बढी उनीहरूले विश्वास गर्छन् र त्यो कुरो घरमा गएर उनीहरूले प्रचार प्रसार गर्छन्, योग गर्नुपर्ने रहेछ, योगबाट यसो यसो हुँदो रहेछ भनेर यदि उनीहरूले आफ्ना अभिभावकहरूलाई भने भनेदेखि त्यसको बढी प्रभावकारी त्यो रहन्छ। तर अब के छ भन्दाखेरि त्यो मात्रै फेरि सबै माध्यम त्यो मात्रै होइन।
हजुर
अब यहाँहरूले अहिले मलाई बोलाएर योगको सन्दर्भमा केही कुराहरू राख्ने अवसर दिनुभयो, यो श्रोताहरूले सुन्नुहुन्छ, सुनिरहनु भएको होला होइन। यसबाट पनि के छ भन्दाखेरि बढी प्रचार प्रसार भनेको अहिले अर्को माध्यम भनेको के छ भन्दाखेरि सञ्चार। सञ्चार भनेको पत्र पत्रिका अनि एफएम, टेलिभिजन, यिनीहरूलाई बढी मात्रामा प्रयोग गर्नुपर्दछ।
हजुर ऐसा
र योगमा लागेका जो साथीहरू हुनुहुन्छ, हामी जो छौँ योगमा लागेका, हामीले सबैतिर प्रचार गरेर यसलाई जनमानससम्म पुर्यायौँ भने यो बढी प्रभावकारी हुन्छ।
हजुर
किनभनेदेखि एलोपेथिक दबाईबाट तुरुन्त निको हुन्छ रोग र यसमा अलिकति केही समय लाग्छ। हुन चाहिँ यसबाट पनि तुरुन्तै निरन्तर रूपमा आएर यदि दैनिक कक्षामा आएर गर्ने हो भने हप्ता दिनमा यसमा केही परिवर्तन देखिन्छ।
हजुर
तर के हो त भन्दाखेरि अहिले ट्याक्कै एलोपेथिक जस्तो अहिले पेट दुख्यो त्यो एक मिनटमा यसो दबाई खाने बित्तिकै ठिक हुने भन्ने कुरा त होइन। तर भन्दाखेरि निरन्तर यसलाई अभ्यास गर्यौँ भनेदेखि यो एकदमै प्रभावकारी हुन्छ।
हजुर
र यसलाई हामीले अलिकति बुझाउनको लागि हामी सबै यहाँहरू सञ्चार माध्यम पनि त्यत्तिकै लाग्नु पर्यो। हामी योगमा काम गर्ने योग शिक्षकहरू पनि त्यत्तिकै लाग्नु पर्यो र अनि अर्को माध्यम भनेको विद्यालयबाट पनि यसलाई बढी जनमानसम्म पुर्याउन सकिन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने योगको विषयमा मलाई जुन कुरा राख्न मौका दिनुभयो यसको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो रेडियो परिवर्तन सुनिरहनुभएका सम्पूर्ण श्रोता महानुभावहरूलाई म के भन्न चाहन्छु त भन्दाखेरि तपाईँहरू पनि नजिकको कुनै ठाउँमा योग चलिरहेको छ भने योग गर्नुहोस्, निरोगी रहनुहोस्। किनभने निरोग रहेर यदि जीवनयापन गर्न सकियो भने एउटा खुसी, हाँसी खुसीका साथ जीवन बिताउनको लागि निरोग रहनुपर्छ र निरोगी रहने एउटा ठुलो माध्यम भनेको योग हो। यसलाई यहाँहरूले सबैले अत्यन्तै विश्वास गर्नुहोस्। हाम्रा प्रत्येक जिल्ला जिल्लामा जिल्ला कार्य समिति छ। जिल्ला कार्य समितिसँग यहाँहरूले सोध्न सक्नुहुन्छ कुन कुन ठाउँमा योग सञ्चालन भएको छ भनेर यहाँहरूले सोध्न सक्नुहुन्छ र त्यो निशुल्क रूपमा आरोग्यता यहाँहरूले प्राप्त गर्नुहुनेछ। कुनै किसिमको शुल्क नतिरिकन यहाँहरू निरोगी रहन सक्नुहुन्छ।
हजुर
र यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँहरूले समय दिनुपर्छ। हाम्रो 24 घण्टाको समय हुन्छ। 24 घण्टाको समयमा 6 घण्टा सुत्ने समयमा बिताउँ, 2 घण्टा योगमा दिउँ, 2 घण्टा परिवार बिताउनेमा दिउँ, 14 घण्टा रहन्छ।
हजुर
14 घण्टामा तपाईँ हामी आफ्नो जीवनयापन गर्ने जुन एउटा आफ्नो आफ्नो पेसा छ त्यो पेसातिर लागेर हामी जीवनयापन गरौँ। यसले के गर्छ भन्दाखेरि सुखी बनाउँछ, अत्यन्तै सुखी बनाउँछ, खुसी बनाउँछ, प्रसन्नता प्रदान गर्दछ योगले। तसर्थ के छ भन्दाखेरि सम्पूर्ण श्रोता महानुभावहरूलाई म योग गरेर आरोग्यता प्राप्त गर्नुहोस् भन्नको लागि यो रेडियो परिवर्तन मार्फत यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु। र म इटरीको भएको नाताले अलिकति यसको कुरा पनि म गरिहालौँ।
हजुर हजुर गुरु।
इटरीमा हाम्रो राधाकृष्ण शिव मन्दिरमा दैनिक बिहान ठ्याक्कै 4:30 बजेदेखि 6:15 देखि 20 को समयमा हामी समापन गर्छौँ, 4:30 बजेदेखि सुरुवात गरेर।
हजुर।
र जोसुकै पनि यहाँहरू आउन सक्नुहुन्छ। अघि नै भनिसकियो, यो कुनै पनि किसिमको भेदभाव नगरिकन हामी यहाँहरूलाई त्यहाँ सकेसम्म रोग विशेषका कुराहरूलाई लिएर योग सिकाउँछौँ।
निशुल्क।
र यहाँ इटरीवासी सम्पूर्णलाई म अनुरोध गर्दछु। साथै धरानमा पनि हाम्रो योग कक्षा सञ्चालन भइरहेको छ, त्यहाँ हाम्रा साथीहरू हुनुहुन्छ, त्यो कुरा पनि यहाँहरूलाई सोध्न सक्नुहुन्छ। इनरुवामा सञ्चालन भइरहेको छ, दुबीमा सञ्चालन भइरहेको छ, प्रकाशपुरमा सञ्चालन भइरहेको छ।
हजुर
यहाँहरूले इच्छा गर्नुभयो भने, चाहना गर्नुभयो भने एकदम सुखी जीवन बिताउन यदि यहाँहरूको इच्छा चाहना भयो भनेदेखि यहाँहरूले सम्पर्क गरेर आउनुहोस्। यहाँहरूलाई पतञ्जलि योग समिति नेपाल साथै पतञ्जलि योग समिति जिल्ला कार्य समिति सुनसरीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ हामी र निरोगिता प्राप्त गर्नुहोस्।
हजुर।
चाहिँ नम्बर यहाँहरूले लिन सक्नुहुन्छ 98 520 57 161, 98 520 57 161 को हाम्रो अध्यक्ष रमेश श्रेष्ठ हुनुहुन्छ इनरुवामा।
98 520 57 र
हाम्रो अफिस इनरुवामा पनि छ र पतञ्जलि योग समितिका अध्यक्षको पनि यहाँहरूले फोन नम्बर लिन सक्नुहुन्छ। यहाँलाई पतञ्जलि योग समिति जिल्ला कार्य समिति सुनसरीका अध्यक्षको फोन छ 98 520
हजुर। 98 520
28345 45।
28345।
र अर्को हाम्रो पतञ्जलि योग समिति कोशी अञ्चल प्रभारी हुनुहुन्छ विष्णु आचार्य, उहाँको पनि फोन यहाँहरूले लिन सक्नुहुन्छ।
हजुर
उहाँ पनि सबै धेरैतिर उहाँ ज्यादै खट्नु पनि हुन्छ।
हजुर।
उहाँको चाहिँ फोन नम्बर रहेको छ 98 420 56 982।
98 420 56 982।
त्यसै गरी के छ भन्दाखेरि अझै अलि बढी उहाँ अलि नेपालकै केन्द्रीय समितिका सदस्य पनि हुनुहुन्छ।
हजुर
अर्को एकजना लोकनाथ खनाल, उहाँ वरिष्ठ योग प्रशिक्षक हुनुहुन्छ।
हजुर हजुर
उहाँ नेपाल अधिराज्यभरि जुनसुकै ठाउँमा पनि योग गराउन जानुहुन्छ।
हजुर हजुर
अब अहिले तत्काल पनि आज भोजपुरबाट आउँदै हुनुहुन्छ।
हजुर हजुर
उहाँको पनि फोन नम्बर यहाँहरूलाई लिन सक्नुहुन्छ। उहाँ सहजली उठाउनु पनि हुन्छ।
हजुर।
98 422 2 7 004 4 लोकनाथ खनाल उहाँ हुनुहुन्छ।
98 422 2 7 004 खनाल।
र उहाँ त एकदम नेपालको जे होस् 3, 4, 5 जना भित्रको योग गुरु ज्यादै राम्रो हुनुहुन्छ।
हजुर
उहाँलाई हामीले ठाउँ ठाउँमा ल्याएर कार्यक्रम पनि सञ्चालन गर्ने उपलब्ध गराउनु भयो मलाई योग सम्बन्धी र रेडियो परिवर्तन सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट, साथै पतञ्जलि योग समिति सुनसरीको तर्फबाट पनि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म पनि यहाँहरूप्रति आभार व्यक्त गर्दछु।
हजुर। श्रोता, यी थिए मैले रेडियोमा लिएको प्रथम अन्तर्।